गर्भपतन प्रत्येक वर्ष बढ्दै गएको छ। त्यसमा पनि असुरक्षित गर्भपतन बढेको चिकित्सकहरू बताउँछन्। आर्थिक वर्ष 2075/76 मा नेपाल सरकारबाट सुरक्षित गर्भपतन गराउने संस्थाहरूबाट मात्र गर्भपतन गराउने 95,369 जना छन्। यसबाहेक अवैध रूपमा गर्भपतन गराउनेको संख्या अझ बढी हुन सक्ने विशेषज्ञको अनुमान छ। कतिपय महिलाले आफै मेडिकलबाट औषधि किनेर खाने र गर्भपतन गराउने सम्म गरिरहेका छन्। यसले गर्दा गर्भपतन गराउनेको संख्या अझ धेरै हुन सक्ने विज्ञको अनुमान छ।
सुरक्षित गर्भपतन चाहिँ पहिला चाहिँ अलमोस्ट के हुन्थ्यो भने 60% हुन्थ्यो। अहिले चाहिँ घटेर अब अझै पनि असुरक्षित त कति छ भनेदेखि 58% भनेको छ होइन। तर यो चाहिँ हाम्रो 2016 को एनडिएचएसको डाटा हो कि अहिले रिसेन्ट अहिलेको डाटा चाहिँ छैन।
पछिल्लो समय अप्रत्याशित रूपमा बढिरहेको गर्भपतनले नेपालको मातृ मृत्युदर बढाउने जोखिम पनि बढेको छ। कम उमेरमै गर्भपतन गराउँदा महिलाको स्वास्थ्यमा दीर्घकालीन रूपमै गम्भीर असर पर्छ।
किशोरीहरू चाहिँ अहिले एकदमै बढेको देखिएको छ पछि रिसेन्ट 3-4 वर्षमा होइन, पहिला पहिला भन्दा बढेकै हो यो। अब एक्ज्याक्ट डाटा चाहिँ अहिले ठ्याक्कै यति पर्सेन्ट भन्न चाहिँ अप्ठ्यारो भयो मलाई है, तर बढ्न चाहिँ बढेको छ।
गर्भपतन गर्नु स्वास्थ्यलाई जोखिम त छँदैछ, त्यसमा पनि कलिलैमा गर्भपतन गर्दा अझ बढी जोखिम हुन्छ। 20 वर्ष मुनिका महिलाले गर्भपतन गर्दा धेरै पटक गर्भपतन गरेमा पाठेघर पातलो हुने, फुट्ने, पाठेघरमा बच्चा बसिहालेमा पनि नरहने, बच्चा नै नबस्ने लगायतका समस्या आउन सक्छ। त्यस्तै गर्भपतनका कारण कैयौं महिलामा मानसिक असर समेत पर्ने चिकित्सकहरूले बताएका छन्। गर्भपतन गर्दा धेरै रक्तस्राव भएर ज्यानै जान सक्ने हुन सक्छ। गर्भपतन गर्नुपर्ने अवस्था नै आउन नदिन यौन सम्पर्कका बेला परिवार नियोजनका साधन प्रयोग गर्नुपर्छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।